पाकिस्तानी युवा चाहिँ छैन, सामाजिक सञ्जालमा छैन, गायब भयो, बेपत्ता भयो, यो चाहिँ के अरे अब सामाजिक सञ्जाल नै ब्यान गरेर चाहिँ भाग्यो, यसको चाहिँ पहिला गर्लफ्रेन्ड, त्यति बेला गर्लफ्रेन्ड छ भनेर पब्लिक गरेको थियो।
त्यो कानुन अनुसार गएर उसले चाहिँ नि पाउनुपर्ने अधिकार के हो, त्यो अधिकारलाई त्यहाँ कुन अधिकारले दिन्छ, त्यहाँ कस्तो खालको छ, त्यहाँ महिला र पुरुषमा हुने यस्ता कार्यलाई चाहिँ
के अरे पाकिस्तानी युवा चाहिँ फरार भएको अवस्था छ हैन।
उसले पनि राख्ने अब भएन, नराख्ने भयो।
न नेपालतिरको भयो न पाकिस्तानीसँग भयो।
अब उता पाकिस्तानीले पनि चाहिँ आफ्नो चाहिँ धर्म संस्कृतिलाई हेरेर उसले पनि अब यसलाई नराख्ने अवस्थामा गइगयो। र कोही पनि आइनेहरू अब त्यसरी चाहिँ नि अर्काको विश्वासमा बोलेको आधारमा केही चाहिँ नि अब भनौँ न मिठो बोलेको आधारमा केही काममा सघाएको आधारमा चाहिँ तुरुन्त विश्वास गर्ने बानी, यो सबभन्दा गलत बानी यही हो कि यो होइन भन्ने खालको प्रमाणित गर्ने भनेर यिनीहरूले चाहिँ अहिले यो गरिरहेछन्। एक आपसको चाहिँ सम्पूर्ण बुझ्नुपर्ने हो, रश्मिले पनि बुझ्नुपर्ने हो, त्यो पाकिस्तानीले पनि बुझ्नुपर्ने हो।
हजुर हजुर। दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। र पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा भइरहेको जुन न्युज हो, रश्मि पनेरू र रश्मि पनेरूको के अरे श्रीमानको बारेमा चाहिँ एकदमै पछिल्लो समयमा चर्चा भइरहेको छ। विशेष गरी पछिल्लो समयमा बहस नै सामाजिक सञ्जालमा यही कुरामा नै एकदमै तातिरहेको अवस्था छ। र त्यही क्रममा अहिले पछिल्लो समयमा जुन रश्मि पनेरूको बोयफ्रेन्ड भनेर, पाकिस्तानी बोयफ्रेन्ड भनेर चिनिएको पाकिस्तानी युवा चाहिँ सामाजिक सञ्जालबाट बेपत्ता भएको छ र रश्मि पनेरूले पनि यसले चाहिँ मलाई छोडेर गयो भन्ने कुरा पनि हल्ला पनि चलिरहेको छ। र पाकिस्तानी युवाले चाहिँ अगाडि योभन्दा केही समय अगाडि जुन यो खबर सामाजिक सञ्जालमा पब्लिक भयो, त्यस पश्चात उसले यो मेरो गर्लफ्रेन्ड होइन, साथी मात्रै मेरो गर्लफ्रेन्ड छ, अर्कै छुट्टै छ भनेर उसले सामाजिक सञ्जालमा देखाएको थियो। र अहिले पछिल्लो समयमा चाहिँ फेरि पाकिस्तानी युवाले चाहिँ त्यो आफ्नो सामाजिक सञ्जाल सबै बन्द गरेर, ब्यान गरेर, प्राइभेट गरेर राखेको अवस्था छ। र अब पछिल्लो अब भने अब रश्मि पनेरू अब न यता नेपालको आफ्नो श्रीमानको भयो न पाकिस्तानीको भयो, अब ऊ चाहिँ दोधारमा पर्यो भन्ने कुराहरू भइरहेको छ। यो विषयवस्तुमा आधारित रहेर हामी आज छलफल गर्नको लागि टिभी थापा दाई उपस्थित हुनुभएको छ हाम्रो मिडियामा। र सदाको बसा जस्तै हामी अलिकति छलफल गर्नेछौँ। विशेष गरी चाहिँ पाकिस्तानी युवकको बारेमा आज हामी छलफल गर्नेछौँ भन्दै धेरै कुरा नलम्ब्याइकन दाईलाई मिडियामा स्वागत गर्न चाहन्छु। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ।
हजुर, हामीले योभन्दा अगाडि पनि केही कुराकानी राखेका थियौँ होइन, रश्मि पनेरू र योगेन्द्र भाटको बारेमा। र अहिले आजको बसाइमा भने योगेन्द्र भाटको र रश्मिको कुरा नगरिकन रश्मिको पाकिस्तानी बोयफ्रेन्ड भनौँ युवक पाकिस्तानी केटाको बारेमा छलफल गर्नेछौँ। अब सामाजिक सञ्जालमा चाहिँ जुन यो रश्मि र पाकिस्तानी युवाको बारेमा बाहिर आइसके पछाडि चाहिँ पाकिस्तानी युवाले चाहिँ मेरो साथी मात्रै हो रश्मि, मेरो गर्लफ्रेन्ड अर्कै छ भनेर सामाजिक सञ्जालमा उसले आफ्नो गर्लफ्रेन्डको फोटो हालेर अपलोड गरेको थियो होइन। अनि अहिले फेरि पछिल्लो समयमा फेरि अब त्यो जुन सामाजिक सञ्जालमा अपलोड गर्यो त्यो सबै सामाजिक सञ्जाल प्राइभेट गरिराखेको छ कि अब अहिले दोधार भएको छ रश्मि पनेरूसँग पनि अब कन्ट्याक्ट नभएको कि के छ, अब उता त कन्ट्याक्ट भइरहेको छ कि छैन त्यो हामीलाई थाहा भएन। तर बाहिर रूपमा सामाजिक सञ्जालमा पब्लिक हुने सबैले देखिने गरी चाहिँ उनीहरू चाहिँ के अरे पाकिस्तानी युवा चाहिँ फरार भएको अवस्था छ होइन। हजुरले यसलाई केही निहाल्नु भएको छ?
यो चाहिँ नि अब उसले जुन अहिले सामाजिक सञ्जालबाट लोप भइरहेछ त्यसले चाहिँ नि आफ्नो चाहिँ नि इष्टमित्र, आफ्नो छिमेकी, आफ्नो बुवा आमाको चाहिँ नि आफ्नो जुन नैतिकतालाई हेरेर अथवा उसलाई पनि उताबाट उसको चाहिँ नि घरतिरबाट कसैले पनि उसलाई केही प्रेस गरेर भने तैँले किन यस्तो गरिस्, तेरो यहाँ चाहिँ नि अर्को श्रीमती छ अथवा गर्लफ्रेन्ड छ भनेर चाहिँ नि कसैले दबाब दिन सक्छ, दिए होला।
हजुर हजुर,
त्यो अर्थले गर्दाखेरि ऊ चाहिँ नि अहिले यसरी चाहिँ नि यो सामाजिक सञ्जालदेखि लोप हुन खोज्यो होला, लोप भयो होला। र उसले आफ्नो भविष्यलाई पनि चाहिँ नि अब यसरी हामी चाहिँ नि यसरी गरेर चाहिँ अहिले बेइज्जत भयो, हाम्रो चाहिँ नि हामी जीवन चाहिँ नि अगाडि बढाउन नसक्ने खालको भयो, जीवनलाई चाहिँ नि हामीले अगाडि बढाउनु छ, राम्रो गर्नु छ भन्ने सोचेर पनि त्यसले चाहिँ नि अहिले त्यसरी आफ्नो चाहिँ नि बन्द गर्न सक्छ, बन्द गर्यो होला, प्राइभेट गर्न सक्छ।
प्राइभेट गरेको भन्ने तपाईँको विचार हो होइन।
हजुर हजुर।
अनि अब उसले अब त्यो पाकिस्तानी युवाले आफ्नो गर्लफ्रेन्ड हुँदाहुँदै फेरि नेपाली एकजना लेडिसलाई नेपालमा उसको श्रीमान छ, उसले त सुरुमा रिलेसनसिप राख्ने बेला त के अरे के न के त भनेको थियो होला होइन। उसले के अरे त्यो जुन चाहिँ त्यो केटालाई त्यो उसले चाहिँ रश्मिले त्यति बेला त केही न केही जानकारी त दिएको थियो होला, मेरो चाहिँ नेपालमा श्रीमान छ, घरमा श्रीमान छ।
अहिले तपाईँ र यसरी रिलेसनमा बस्नु हुँदैन भनेर त गरेको थियो होला। फेरि त्यो युवाले अब आफ्नो गर्लफ्रेन्ड हुँदाहुँदै पनि फेरि कसरी चाहिँ रश्मिसँग चाहिँ त्यसरी सँगै अँगालोमा बसेर चाहिँ फोटो खिच्ने, सँगै भिडियो बनाउने, अब सँगै बस्ने पनि होला, त्यो त हामीले देखेनौँ। तर सँगै फोटो उनीहरूको जुन फोटो छ त्यो फोटो देख्दाखेरि त उनीहरू त धेरै नै नजिकैको, धेरै समय अगाडिदेखि नै नजिकैको जस्तो देखिन्छ होइन। यो त अब सरासर नेपाली चेलीलाई धोका दिएको जस्तो देखिएन र दाइ?
यो त अब पहिलो कुरो अब यिनीहरू जुन हामी पार्टनरमा बस्ने भनेर जुन कुरो राखे होइन, त्यो कुरो हुनुभन्दा अगाडि नै यिनीहरूले एक आपसको चाहिँ सम्पूर्ण बुझ्नुपर्ने हो।
हजुर हजुर
रश्मिले पनि बुझ्नुपर्ने हो, त्यो पाकिस्तानीले पनि बुझ्नुपर्ने हो।
हजुर
ऊ यदि कहीँ बिहा भएको, अर्कैसँग बिहा भएको सकेको छ, यो चाहिँ नि यस्तो छ भनेपछि उसले पनि त्यही हिसाबले काम गर्नुपर्ने हो। रश्मिले पनि चाहिँ यो पाकिस्तानी हो, हाम्रो देशको होइन भनेपछि उसले पनि चाहिँ त्यसप्रति अलिकति धारणा त्यो नराख्नु पर्ने हो होइन। हामी चाहिँ नि लिभिङ टुगेदर नबसौँ, अथवा म लेडिज हो कि त पनि बोइज म पनि बोइज हुन्थ्यो हुन्थ्यो, त लेडिज म पनि लेडिज हुन्थ्यो भने हुन्थ्यो भनेर त्यसरी बस्नुपर्ने हो।
हजुर
त्यो त्यसरी बसेन पहिले।
हजुर
उनीहरूले चाहिँ एक आपसमा बोलीचालीको आधारमा एक आपसलाई चाहिँ नि भित्री दिलदेखि चाहेर भनौँ न, चाहनाको हिसाबले तिनीहरू बसे।
हजुर
पछि चाहिँ नि पब्लिक भइसकेपछि उनीहरूलाई चाहिँ नि अहिले अप्ठ्यारो भयो, हामीले कसरी लुकाउने, अब यसलाई हामीले कसरी चाहिँ नि समाजमा यो होइन भन्ने खालको प्रमाणित गर्ने भनेर यिनीहरूले चाहिँ नि अहिले यो गरिरहेछन्।
हजुर।
तर यसले चाहिँ नि दुवैलाई घाटा छ, उसलाई पनि घाटा छ, यसलाई पनि घाटा छ।
होइन, यस्तो पनि होला नि त, रश्मिलाई त थाहा थिएन होला होइन, अब त्यो पाकिस्तानी युवाको चाहिँ अर्को गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरा त थाहा थिएन होला नि त। फेरि
ल थाहा नहोला होइन, थाहा नभए पनि त ऊ चाहिँ नि केटासँग किन चाहिँ लिभिङ टुगेदर बसी त?
हजुर
हाम्रो नेपालमा त यो चल्दैन नि, हाम्रो संस्कार त चल्दैन नि।
चल्दैन। ए पाकिस्तानी के अरे केटाले नै फसाएको हो कि भन्ने पो बुझाइ भयो त अहिले त। त्यति बेला फसाएको थियो, उसले चाहिँ गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्ड छ भनेर भनेन, फसायो।
त्यो हिसाबले भनेन। अनि त्यस
अहिले पछि चाहिँ अब यो जुन काण्ड बाहिर आयो त्यस पछाडि चाहिँ अब भाग्यो, मेरो गर्लफ्रेन्ड छ भनेर ऊ चाहिँ साइड लाग्दियो।
ऊ त्यसपछि भाग्यो, ऊ साइड लाग्यो।
हजुर
भनेपछि अहिले यसले पनि कुरो बुझ्नुपर्ने हो नि त्यतिखेर होइन।
हजुर।
जब यसले कुरो नबुझ्दाखेरि अहिले अब यसलाई के अप्ठ्यारो पऱ्यो भनेपछि नेपालको यो चाहिँ नि जुन भाट, यो भाइ योगेन्द्र भाट हो होइन, उसले पनि राख्ने अब भएन, नराख्ने भयो।
न नेपालतिरको भयो न पाकिस्तानीसँग भयो।
अब ऊ अब उता पाकिस्तानीले पनि चाहिँ आफ्नो चाहिँ धर्म संस्कृतिलाई हेरेर उसले पनि अब यसलाई नराख्ने अवस्थामा गइगयो होइन।
हजुर।
भनेपछि ऊ अब सिङ्गल, आफ्नो सिङ्गल हिसाबले चाहिँ अब त्यो बाँच्न सक्नुपर्ने भयो त्यसलाई।
त्यही त अब पाकिस्तानी युवाले त्यसरी गर्दा त एकदमै सरासर घात भयो नि दाइ, के अरे किनकि अब बसुन्जेल सँगै बस्ने सँगै काम गर्ने भन्ने तरिकाले उनीहरू बस्यो होला त्यति बेला। अनि अहिले चाहिँ जुन जब सामाजिक सञ्जालमा नेपालभरि छरपष्ट भयो, पाकिस्तानतिर पनि त्यस्तै होला, हल्ला चल्दै होला होइन सामाजिक सञ्जालतिर।
सामाजिक सञ्जालमा आइसकेपछि त जहाँ पनि चाहिँ विश्वभरि नै भइगयो होइन, भइगयो।
विश्वभरि त्यो देखेपछि अब उसलाई लाज होला, उसको गर्लफ्रेन्डले थाहा पाउने भयो भनेर उसले चाहिँ फेरि सबै बन्द गरेर होइन मेरो केही पनि छैन, यिनीहरूले बनाएको मात्रै भनेर त्यसरी बसिरहेको होला के।
अब त्यसमा चाहिँ के छ भनेपछि एक त लाउने मान्छेको आदत भनौँ न, कोही पनि राम्रो केटी राम्रो चाहिँ मान्छे देख्यो भने उसको पछि लाग्न सुरु गरिहाल्छन्। त्यो कुरो चाहिँ नि आइमाईले बुझ्नुपर्छ। यो चाहिँ नि एक दिनको लागि हो कि वर्ष दिनको लागि हो कि 6 महिनाको लागि हो कि जीवनभरिको लागि भनेर उसले पहिले चाहिँ नि निर्गोल गर्नुपर्छ। त्यो सम्बन्धले बुझेपछि मात्रै चाहिँ नि बल्ल लाग्ने गर्नुपर्छ। र कोही पनि आइमाईहरू अब त्यसरी चाहिँ नि अर्काको विश्वासमा बोलेको आधारमा केही चाहिँ नि अब भनौँ न मिठो बोलेको आधारमा केही काममा सघाएको आधारमा चाहिँ तुरुन्त विश्वास गर्ने बानी, यो सबभन्दा गलत बानी यही हो कि हाम्रो चाहिँ यो बानीले गर्दाखेरि समस्यामा परेका छन्।
हजुर। अब के अरे के होला त अब जस्तै रश्मि पनेरू त श्रीमानले पनि अब छोड्ने भयो, अब पाकिस्तानी युवाले चाहिँ त्यसरी चाहिँ घात गरेर फरार भइदियो, बेपत्ता भइदियो, अनि सामाजिक सञ्जालबाट नै गायब भइरहेको अवस्था छ यति बेला होइन। अब नेपालको सबै सोसल मिडियाले चाहिँ त्यति बेला चाहिँ पाकिस्तानी युवाको चाहिँ सामाजिक सञ्जाल टिकटक आइडी, फेसबुकहरू के के उसको चाहिँ के अरे स्क्रिन के भन्छ स्क्रिनसट गरेर चाहिँ राखेको थियो, त्यति बेला फोटो लिएर राखेको थियो। अनि अहिले सर्च गरेर हेर्दाखेरि चाहिँ पाकिस्तानी युवा चाहिँ छैन, सामाजिक सञ्जालमा छैन, गायब भयो, बेपत्ता भयो, यो चाहिँ के अरे अब सामाजिक सञ्जाल नै ब्यान गरेर चाहिँ भाग्यो, यसको चाहिँ पहिला गर्लफ्रेन्ड त्यति बेला गर्लफ्रेन्ड छ भनेर पब्लिक गरेको थियो, अनि अहिले त त्यो आइडी नै छैन भनेर चाहिँ सबै ठाउँमा सामाजिक सञ्जालमा हल्ला मचिरहेको छ होइन। अनि किन यसरी त्यो पाकिस्तानी युवाले चाहिँ सामाजिक सञ्जाल नै बन्द गरेर बेपत्ता हुनुको रहस्य चाहिँ किन होला दाइ?
अब उसले चाहिँ नि त्यही सम्झ्यो, उसले चाहिँ नि अब विदेशी केटी भयो होइन, विदेशी भयो र पहिलो कुरो आफ्नो चाहिँ नि धर्म जात नमिल्ने खालको पनि भयो होइन।
त्यसले गर्दाखेरि उसले चाहिँ नि यसबाट म पार लाग्न सक्दिनँ, मैले मेरो जीवन चाहिँ नि लास्टसम्म म पुर्याउन सक्दिनँ भनेर त्यसले चाहिँ नि बिचमा यसरी आफ्नै जाततिर चाहिँ नि ऊ चाहिँ नि ढल्कियो होला, ढल्कियो, त्यसरी ढल्किएछ।
अब पाकिस्तानी युवाले त्यसरी गरेर अब सुख पाउँछ जस्तो लाग्छ र हजुरलाई? अब नेपाली केटीलाई त्यसरी के अरे अलपत्र पारिदियो, अब होइन, हल्ला नभए त कसलाई थाहा हुन्थ्यो र हल्ला भयो, सबैले थाहा भयो।
अब त्यसको लागि पनि अब त्यहाँको रुल्स, त्यहाँको कानुन के छ होइन, त्यो कानुन अनुसार गएर उसले चाहिँ नि पाउनुपर्ने अधिकार के हो, त्यो अधिकारलाई त्यहाँ कुन अधिकारले दिन्छ, त्यहाँ कस्तो खालको छ, त्यहाँ महिला र पुरुषमा हुने यस्ता कार्यलाई चाहिँ कुन हिसाबले हेरेको छ त्यहाँ कानुनले, त्यही कानुन अनुसार गएर उसले केही अब पाउन पनि सक्ला, त्यो रहन्छ भने त्यत्तिकै चाहिँ नि हराएर पनि जान्छ।
कता कता हामीले सामाजिक सञ्जालतिर देखाएको थियौँ कि सामाजिक सञ्जालबाट नै आएको कुरा नै हो, हामीले जति पनि कुरा गरिरहेछौँ होइन, तपाईँ हामीले देखेर तपाईँ हामीलाई थाहा भएर हामी आफैले स्वयं त्यहाँ उनीहरूसँग सोधपुछ गरेर बोलेको कुरा होइन।
हजुर,
सबै सामाजिक सञ्जालमा जे जे गतिविधि आइरहेछ त्यसलाई नै हामीले अनुसन्धान गर्दै हेर्दै बुझ्दै हामीले पनि आफ्नो भनाइ राख्ने हो, तपाईँले मैले आफ्नो तर्क वितर्क राख्ने हो।
आफ्नो तर्क वितर्क गरेको मात्रै हो।
भनेपछि सामाजिक सञ्जालमा आएको थियो क्या केही दिन अगाडि त्यो पाकिस्तानी युवा र रश्मि बिच त के अरे उनीहरू त के अरे प्रेग्नेन्ट पनि भएको पनि देखिया छ भन्ने पनि हल्ला सुनेको थियो। अब यदि प्रेग्नेन्ट नै भयो भने त गर्भवती रश्मि पनेरू पाकिस्तानी युवाको गर्भ नै उसले चाहिँ यदि पेटमा छ भने त झनै अप्ठ्यारो हुने भयो।
त्यो भए ऊ कानुनी प्रोसेसमा जान्छ, उसको चाहिँ डकुमेन्ट उसलाई पनि अब थाहा हुनु पऱ्यो, त्यो यसको डकुमेन्ट लिएर चाहिँ नि मलाई फलाना डकुमेन्ट भएको मान्छेले फलाना नाम गरेको मान्छेले मलाई यस्तो यस्तो गर्यो भने उसले उहीँ कानुनबाट लड्न सक्छ। ऊ लडेर चाहिँ नि आफ्नो अब न्याय पाउँछ, त्यसले त्यहीँबाट न्याय पाउँछ।